ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बारबेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल बैशाख 11 गते बुधबार, तदनुसार 2019 अप्रिलको 24 तारिक बैशाख कृष्ण पक्ष पञ्चमी तिथि दिउँसोको 2:02 रहनुहुनेछ। उपरान्त षष्ठी तिथि लाग्नुहुनेछ। मूल नक्षत्र रात्रिको 9:01 उपरान्त पूर्वषाढा नक्षत्र शिवयोग भोलि बिहानको 3:03 उपरान्त सिद्धियोग गरकरण आनन्दादि योगमा ध्वजयोग चन्द्रमा धनु राशिमा रहनुहुनेछ। चन्द्रमा आज पूर्व दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्दा तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा लाभ बेला बिहानको 5:35 देखि 7:12 रहने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने यो लाभ बेला तपाईँलाई एकदमै शुभ हो, उन्नति प्रदायक बेला हो, तपाईँले गर्न सक्ने देखिन्छ। त्यसपछि अमृत बेला चल्नेछ 7:12 देखि 8:48 यो तपाईँको लागि सर्वोत्तम बेला हो, तपाईँको बिहानै महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि काल बेला चल्नेछ 8:48 देखि 10:25 यो अशुभ समय हो। काल बेला तपाईँले छल्नुपर्ने हुन्छ, महत्त्वपूर्ण कामहरू काल बेलामा नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 10:25 देखि 12:02 यो शुभ बेला पनि उत्तम बेला हो, तपाईँले महत्त्वपूर्ण काम शुभ बेलामा पनि गर्न सक्नुहुने देखिन्छ। रोग बेला चल्नेछ 12:02 देखि 1:39 राहुकाल बेला पनि यही समय चल्ने भएकोले तपाईँले राहुकाल बेला चाहिँ छल्नुपर्ने देखिन्छ। त्यसपछि उद्वेग बेला चल्नेछ 1:39 देखि 3:16 यो पनि अशुभ बेला भएकोले तपाईँले महत्त्वपूर्ण काम नगर्नुहोला। त्यस्तै चर बेला चल्नेछ 3:16 देखि 4:53 यो चर बेला सामान्य बेला हो, सामान्य काम मात्र जोड्ने देखिन्छ भने लाभ बेला चल्नेछ 4:53 देखि 6:29 यो साँझको समय पनि तपाईँको लागि उत्तम देखिन्छ। तपाईँले महत्त्वपूर्ण कामहरू छ भने यो बेला पनि गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको भाग्यमानी दिन रहेको छ, भाग्योदय हुनेछ। तपाईँलाई आज चन्द्रमाको शुभ फलको कारणले गर्दा लामो यात्राको योग पनि जुराउने देखिन्छ। त्यस्तै तपाईँको चन्द्रमाको पूर्ण दृष्टि पराक्रम स्थानलाई पर्ने भएकोले पराक्रम पनि वृद्धि हुनेछ। दाजुभाइसँगको सम्बन्ध निकै सुमधुर देखिन्छ। आज काममा सफलताको योग रहेको छ। भाग्यले साथ दिने हुँदा सर्वत्र सफलताको योग बन्ने देखिन्छ। आज तपाईँलाई सर्वत्रबाट सफलता पाउने दिन रहेको छ। प्रसन्नता पनि बढ्नेछ। आज धार्मिक कृत्य, सामाजिक सहभागिता तपाईँको लागि आज उत्तम देखिन्छ। तपाईँले गरेका कामहरू सबैले आज मान्नेछन्। मान्नेजनले पनि तपाईँलाई निकै राम्रो साथ दिनेछन्। सन्तान सुख प्राप्त गर्ने अवसरहरू पनि जुट्नेछन्। आज सर्वत्र लाभ हुने दिन भएकोले मेष राशिका लागि भाग्योदयको दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। वृष राशि। वृष राशिका लागि आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुने भएकोले स्वास्थ्यमा कठिनाई देखिन सक्छ। तपाईँको लागि स्वास्थ्यलाई विचार गर्नुहोला। शारीरिक आलस्यता बढ्नेछ, मानसिक चिन्ता पनि बढ्नेछ। आज काममा अलिकति अवरोध आउने दिन रहेको छ। मानसिक चिन्ता बढ्नेछ। लेनदेनमा केही कठिनाई हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। शत्रुले पनि तपाईँलाई अलिकता खरो खन्नेछन्। स्वास्थ्यलाई विचार गर्दै तपाईँको अष्टम स्थानको चन्द्रमाले धन स्थानमा दृष्टि दिने भएकोले आर्थिक कारोबारमा अगाडि नबढ्नुहोला, नत्र तपाईँको लेनदेनमा निकै विवाद हुन सक्ने दिन रहेको छ। अनि तपाईँलाई स्वास्थ्यमा पनि एकदम विचार गर्नुहोला, स्वास्थ्य बाधा हुनेछ। त्यस्तै तपाईँलाई वाहन दुर्घटनाको योग पनि बन्न सक्ने अवस्था बन्नेछ। त्यसैले ओम नमः शिवाय मन्त्र र ओम त्र्यम्बकमिजामही सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षमामृत यो मन्त्र जाप गर्दै अगाडि बढ्नु तपाईँको लागि केही सहज हुने देखिन्छ। महत्त्वपूर्ण काम हुने आज नगर्नु उचित देखिन्छ। समग्रमा हेर्दा वृष राशिका लागि आज दुःख कष्ट अनि स्वास्थ्यमा बाधा हुने दिन रहेको छ। मिथुन राशि। मिथुन राशिको आज सप्तम स्थानबाट भ्रमणशील शुभ चन्द्रमा हुनुहुन्छ। शुभ चन्द्रमाको प्रभावले तपाईँको प्रेम प्रसङ्गमा निकै राम्रो आज दिन रहेको छ। व्यापारिक सफलताको दिन पनि भन्ने देखिन्छ। कूटनीतिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। त्यस्तै अरूको विश्वासमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज निकै राम्रो दिन रहेको छ। प्रेम प्रसङ्ग अनि वैवाहिक चर्चा यी कुराहरूले तपाईँको स्थान ओगट्नेछन्। तपाईँको चन्द्रमाको पूर्ण दृष्टि शिरमा पर्ने भएकोले मिष्टान्न भोजन प्राप्तिको अवसरहरू जुट्नेछन्। यात्राको अवस्थाहरूलाई नकार्न सकिन्न। आज रमाइलो भेटघाटहरू पनि हुनेछन्। आज मित्रले पनि साथ दिनेछन्। आज तपाईँको लागि सर्वत्र रूपमा सुख प्राप्तिको अवसर जुट्ने देखिन्छ। मिथुन राशिका लागि सर्वत्र आज सुख प्राप्त हुनेछ। आज राम्रो दिन रहेको छ। अगाडि बढ्न सक्नुहुने दिन रहेको छ। कर्कट राशि। कर्कट राशिको आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज चन्द्रमा तपाईँका लागि अनुकूलै देखिन्छन्। शत्रु बढ्नेछन्।
प्रतिस्पर्धा पनि बढ्नेछ। शत्रु बढे पनि प्रतिस्पर्धा बढे पनि तपाईँको जित सुनिश्चित देखिन्छ। आज तपाईँले गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आफ्नो गन्तव्यमा पुग्न तपाईँलाई सफलता मिल्ने देखिन्छ। नयाँ कामका अवसरहरू जुट्नेछन्। त्यस्तै तपाईँलाई महत्त्वपूर्ण काममा सफलताको योग बन्ने देखिन्छ। तपाईँको चन्द्रमाको सप्तम दृष्टि द्वादश स्थान खर्चलाई पर्ने भएकोले खर्चलाई भने नियन्त्रण गर्नुहोला। तपाईँलाई अलिकता कारोबारमा लेनदेन गर्दा पनि अलिक सङ्कट आउन सक्ने दिन रहेको छ, त्यसलाई विचार गर्नुहोला। शत्रुहरू पनि बढ्नेछन्, पल पल शत्रुहरूले तपाईँलाई सताउने प्रयास पनि गर्नेछन्, त्यसलाई अलिकता चनाखो भएर अगाडि बढ्नु भने तपाईँको लागि समग्रमा सुखप्रद दिन नै देखिन्छ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशिको आज बौद्धिक क्षमता वृद्धि हुने दिन रहेको छ। तपाईँको चन्द्रमाको शुभ प्रभावले गर्दा तपाईँको लेखन कला साहित्यमा रुचि बढ्ने देखिन्छ। तपाईँलाई निकै राम्रो दिन रहेको छ। आज सन्तान सुख प्राप्त गर्ने अवस्थाहरू देखिन्छ। आज तपाईँको सोच्ने शक्तिमा पनि तीव्रता देखिन्छ। तपाईँको पढाइ लेखाइमा निकै राम्रो सुमधुरता देखिन्छ। आज निर्णयको क्षमताले तपाईँलाई निकै बल प्रदान गर्नेछ। बौद्धिक क्षेत्रमा सफलता पाउनुहोला। तपाईँ लेखन कला साहित्यमा हुनुहुन्छ भने तपाईँको साहित्यको आज सर्वत्र प्रशंसा हुने दिन रहेको छ। सन्तानबाट पनि तपाईँले निकै राम्रो अवसरहरू देखिन्छ। सन्तानका लागि निकै राम्रो देखिन्छ। स्कलरसिपमा पढ्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि निकै राम्रो छ। इक्जाम दिने मित्रहरू हुनुहुन्छ भने तपाईँ इक्जाम दिने हुनुहुन्छ आज भने निकै राम्रो छ सिंह राशिका व्यक्तिहरूका लागि। आज तपाईँको चन्द्रमाको सप्तम दृष्टि लाभ स्थानलाई पनि पर्ने भएकोले महत्त्वपूर्ण लाभ गर्न तपाईँ सफल हुनुहोला। त्यस्तै तपाईँको धनार्जनको स्रोतहरू पनि बढ्नेछन्। आज तपाईँको महत्त्वाकांक्षा पनि पुरा हुनेछ। आज सर्वत्र सफलताको दिन रहेको छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिको आज सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको चन्द्रमाको एकदमै सुखप्रदायक दिन रहेको छ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछन्। तपाईँले घर, गाडी, वाहन जोड्दै हुनुहुन्छ भने आज निकै राम्रो दिन रहेको छ। आज गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। आज तपाईँले गरेका सम्पूर्ण काममा आज सफलता देखिन्छ। कर्म क्षेत्रमा दृष्टि परेको चन्द्रमाको कारणले तपाईँले आज कर्म प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। शत्रुलाई परास्त गर्दै तपाईँको आफ्नो उचित निर्णय गर्न सक्नुभयो भने तपाईँको लागि निकै राम्रो दिन रहेको छ। आज पारिवारिक भेटघाटमा रमाउने अवसरहरू पनि जुट्ने भएकोले तपाईँको लागि सर्वत्र सुखप्रदायक दिन रहेको छ। अगाडि बढ्न सक्ने दिन रहेको छ। तुला राशि। तुला राशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको पराक्रम प्राप्त हुने दिन रहेको छ। तपाईँको महत्त्वपूर्ण लक्ष्य प्राप्ति होला। प्रयास गर्दा सफलतामा एकदमै ठुलो सफलता चुम्न सक्ने दिन रहेको छ। तपाईँको ख्याति बढ्नेछ। धनको मामिलामा सौभाग्यपूर्ण समय देखिन्छ। घरायसी सुख प्राप्त गर्नुहोला। तपाईँले उत्तम भोजन प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। वस्त्र प्राप्तिको योग पनि भन्ने देखिन्छ। पूर्ण सन्तोष हुने दिन रहेको छ। विपरीत लिङ्गीप्रतिको आकर्षण पनि बढ्नेछ। जोस जाँगर बढ्नेछ। सानै प्रयासले पनि तपाईँलाई ठुला काममा सफलताको योग बन्ने देखिन्छ। मनोबल उच्च रहनेछ। आज धैर्यता अपनाउनु पनि तपाईँको लागि निकै राम्रो दिन रहेको छ। तपाईँको दाजुभाइको चन्द्रमा, दाजुभाइको घरमा बसेका चन्द्रमाले दाजुभाइ बीचको सम्बन्धमा सुमधुरता देखिन्छ। त्यस्तै तपाईँको सप्तम स्थानको दृष्टि भाग्यस्थानलाई पर्ने भएकोले तपाईँको निकै भाग्य उदय हुने दिन रहेको छ। तुला राशिका लागि समग्र आज पराक्रम वृद्धि हुने दिन रहेको छ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको आज बाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भोलिको प्रभाव निकै राम्रो देखिन्छ। बोलेर अरूलाई प्रभावमा राख्नुहोला। प्रशस्त धनार्जन गर्ने अवसरहरू जुट्नेछन्। अरूलाई विश्वासमा लिन सक्नु भने तपाईँले निकै सफलता पाउने दिन रहेको छ। आज ठुला व्यक्तिले तपाईँको प्रशंसा गर्नेछन्। जोस जाँगर पनि बढ्नेछ। उच्च मनोबलका साथ अगाडि बढ्ने अवसरहरू प्राप्त हुनेछन्। आज निकै राम्रो दिन रहेको छ। आज तपाईँको चन्द्रमाको अष्टम दृष्टि पर्ने भएकोले लेनदेनमा पनि केही कठिनाइ हुन सक्छ। आर्थिक कारोबारमा अगाडि नबढ्नु नै बेस हुने देखिन्छ। अन्यत्र क्षेत्रमा तपाईँलाई सफलताको योग बन्ने देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिका लागि आज लग्न स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको मिष्टान्न भोजन प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। आज गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज तपाईँलाई मान सम्मान मिल्नेछ। ठुला सभा समारोहमा तपाईँको लागि निमन्त्रणा हुन सक्छ। तपाईँलाई त्यसमा संलग्नता निकै उचित देखिन्छ। आज ठुला व्यक्तिले मान सम्मान दिनेछन्। राज्य पक्षबाट पनि तपाईँले सम्मान पाउन सक्ने अवस्थाहरू देखिन्छ। प्रशस्तै धनलाभ गर्ने अवसरहरू पनि जुट्नेछन्। आज तपाईँको चन्द्रमाको सप्तम दृष्टि प्रेम सम्बन्धलाई पर्ने भएकोले प्रेमी प्रेमिका बीचको सम्बन्ध निकै सुमधुर हुने देखिन्छ। वैवाहिक सम्बन्धमा तपाईँले निकै राम्रो आज महसुस गर्नुहुनेछ। सर्वत्र सुख प्राप्त गर्ने अवसरहरू जुट्ने भएकाले धनुराशिका लागि निकै उचित दिन रहेको छ। मकर राशि। मकर राशिका लागि आज द्वादश स्थानको कमजोर चन्द्रमाको प्रभाव हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले तपाईँको लागि धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। झुटा आरोप लाग्न सक्छन्। बिना कारण विवादमा फस्नुहोला। त्यस्तै तपाईँलाई केही चोटपटकको योग पनि भन्ने भएकोले अलिकता विचार गर्नुहोला। इष्टदेवताको ध्यान मनन, ओम नमः शिवाय मन्त्र जाप र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्र जाप गर्दै अगाडि बढ्नुहोला। मित्र र परिवारमा केही कमजोरी देखिन्छ। तपाईँले अलिकति विवादमा नफस्नु तपाईँको लागि उचित हुने देखिन्छ। माल सामानलाई रक्षा गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई आज त्यति राम्रो दिन छैन। अलि अगाडि बढ्ने कुरामा केही नियन्त्रण गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। कुम्भ राशि।
कुम्भ राशिका लागि आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज शुभ चन्द्रमाको प्रभावले प्रशस्त लाभ गर्ने अवसरहरू जुट्नेछन्। आज महत्त्वपूर्ण काममा सफलता पाउने योगहरू भन्ने देखिन्छ। आज तपाईँलाई धार्मिक क्षेत्रमा पनि सफलताको योग बन्ने देखिन्छ। आज तपाईँ महत्त्वाकांक्षी हुनुहोला। वैदेशिक मित्रले याद गर्नेछन्। वैदेशिक क्षेत्रबाट आम्दानीका प्रयासहरू पनि सफलतादायक सिद्ध हुनेछन्। अरूको विश्वास जित्न सक्नुहोला तपाईँले आज। आज निकै राम्रो दिन रहेको छ। तपाईँको इच्छा शक्तिहरू पनि बढ्नेछन्। तपाईँको चन्द्रमाको सप्तम दृष्टि तपाईँको बुद्धि स्थानलाई पर्ने भएकोले बौद्धिक क्षमताको प्रखरता पनि आज देखिन्छ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। सन्तानले शुभ समाचार सुनाउनेछन्। तपाईँको बौद्धिक क्षमताको उच्च कदर हुनेछ। आज तपाईँले आम्दानी पनि प्रशस्तै गर्न सक्ने योग रहेको छ। त्यसैले कुम्भ राशिका लागि आज प्रशस्त आम्दानी गर्ने र लाभयुक्त दिन रहेको छ। मीन राशि। मीन राशिका लागि आज कर्म स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज कर्मठ दिन रहेको छ। कडा परिश्रम परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। राजनीतिक क्षेत्रमा तपाईँको निकै राम्रो वर्चस्व देखिन्छ। तपाईँलाई राज्यले पनि मान सम्मान दिनेछन्। सामाजिक क्षेत्रमा तपाईँको ख्याति बढ्नेछ। शुभ समाचारहरू सुन्न पाउनुहोला। अरूले तपाईँलाई प्रशंसा गर्नेछन्। भोलिका मित्रहरूले पनि याद गर्नेछन्। आर्थिक लाभको क्षेत्रमा निकै राम्रो देखिन्छ। तपाईँका लागि चन्द्रमाको चतुर्थ दृष्टि सुखस्थानलाई पर्ने भएकोले घर घडेरी वाहन गाडी जोड्दै हुनुहुन्छ भने निकै राम्रो दिन रहेको छ। तपाईँले अगाडि बढ्न सक्ने अवस्थाहरू देखिन्छ। समग्रमा हेर्दा मीन राशिका लागि आज कर्म प्राप्तिको दिन बन्ने देखिन्छ। अन्य दिन पनि अर्को बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस युट्युब भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।